नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा यहाँलाई हार्दिक स्वागत छ। म जिना कार्की। स्थानीय तहको चुनाव नेपालको वर्तमान राजनीतिक वृत्तमा सबैभन्दा धेरै बहस भइरहेको विषय हो। संविधान अनुसार आफूले सिफारिस गरेका वैशाखका 2 मितिमा कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुनुपर्ने अडानमा निर्वाचन आयोग छ। यसका लागि तयारीसँगै दलहरूसँग पटक पटक आयोगले छलफल गरिरहेको छ। देश र जनताको अभिमत पनि संविधान अनुसार तोकेकै मितिमा चुनाव हुनुपर्छ भन्नेमा रहेको देखिन्छ। प्रमुख प्रतिपक्षदेखि स्वयं सत्तारूढ दल कांग्रेसभित्र पनि वैशाखमै चुनाव हुनुपर्ने मत रहेको छ। प्रतिपक्ष एमाले त चुनाव समयमा नभए सडकमा संघर्ष गर्ने चेतावनी दिइसकेको छ। संविधान र कानूनका विज्ञहरू समेत चुनाव वैशाखमा हुनुपर्छ भन्नेमा एक देखिन्छन्। संविधानको संरक्षक राष्ट्रपतिले समेत चुनाव तोकेकै समयमा गर्न आग्रह गरेकी छिन्। तर यति हुँदाहुँदै सरकार हाकिरहेका काग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समयमा चुनाव गराउने पक्षमा देखिएका छैनन्। कहिले उनीहरू 6 महिनाको समय थप गर्ने सहमतिमा पुग्छन् भने कहिले अर्को चैत्रमा चुनाव गर्नुपर्छ भन्दै कानुनी परामर्शमा जुटिरहेका छन्। सत्तारूढ दलभित्रको यो खिचातानीका बीच प्रधानमन्त्री देउवा भने आफ्नै पार्टीभित्रको चुनाव समयमै हुनुपर्छ भन्ने मत र गठबन्धनका नेताको स्वार्थका कारण चेपुवामा पर्दै गएका छन्। निर्वाचनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन भित्रका शीर्ष नेतासँग छलफल गरेका छन्। शुक्रबार बालुवाटारमा देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल गरेका हुन्। उनीहरूबीच स्थानीय निर्वाचन, बुधबार भएको राष्ट्रिय सभाको निर्वाचन र समसामयिक विषयमा छलफल भएको खबर बाहिरिएको छ। तीन शीर्ष नेताको छलफलपछि सत्ता गठबन्धनको बैठक शनिबार बोलाइएको छ। गठबन्धनमा 5 दल सहभागी छन्। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री देउवालाई संविधान अनुसार समयमै निर्वाचन गर्ने सुझाव दिँदा प्रधानमन्त्रीले स्थानीय निर्वाचनबारे दलहरूसँग परामर्श भइरहेको जवाफ दिएका थिए। कांग्रेसका केही नेता निर्वाचनकै पक्षमा भए पनि माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको चंगुल परेर निर्वाचनको मिति तय नभएको अहिले चर्चाको विषय बनेको छ। अहिले भएकै जनप्रतिनिधिको म्याद थपेर किन निर्वाचन धकेल्न लागि परिरहेका छन् गठबन्धनका नेता भन्ने प्रश्नमा अनेकन कारणहरू देखिँदै आएका छन्। सुरुमा स्थानीय निर्वाचन हुँदा त्यसले संघीय निर्वाचनलाई प्रभावित पारेको थियो। अहिले पनि यस्तै होला भन्ने बुझाइ सत्तारूढ नेताहरूमा देखिन्छ। संघीयताको महत्वपूर्ण अङ्गका रूपमा स्थापित भएको छ स्थानीय तह। जनतासँग प्रत्यक्ष जोडिने पनि स्थानीय तह नै भए। सिंहदरबारमा केन्द्रित अधिकार जनताले घर दैलोमा पाएको महसुस गरेकै छन्। एमालेबाट निर्वाचित कतिपय जनप्रतिनिधि लोकप्रिय नै भए। विकासमा अपवाद बाहेक उल्लेख्य प्रगति भएको तथ्य विभिन्न आँकडाले देखाउँदछन्। कोभिड महामारीसँग जुझ्न स्थानीय जनप्रतिनिधिको योगदान महत्वपूर्ण रह्यो। बढी जनप्रतिनिधि एमालेका भएकाले यसको जस बढी जसो त उसलाई नै जाने हुन्छ। यसले गर्दा पनि सत्तारूढ दल डराइरहेको र चुनाव सार्ने खेलमा लागेको विश्लेषण गरिएको छ। अर्कातर्फ पहिला स्थानीय निर्वाचनमा जाँदा परिणाम कस्तो आउला भनेर एकीकृत समाजवादी र माओवादी केन्द्रलाई डर छ। कांग्रेसभित्रको बहसलाई हेर्दा संघीय संसदको निर्वाचनसम्म गठबन्धन नहराउन पनि सक्छ। गठबन्धन जोगिरहन्छ कि भनेर पहिला संघीय निर्वाचन गर्न यी दुई दलले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहेको बताइन्छ। समयमा निर्वाचन नगर्दा त्यसको अपजस कांग्रेसले नै खेप्नुपर्ने कुरा प्रधानमन्त्रीले राम्रोसँग बुझ्नुपर्ने बेला आएको देखिन्छ। कांग्रेसमा 40% मत रहेको डाक्टर शेखर कोइराला समूहले एक्लै चुनावमा जानुपर्ने वकालत गरिरहेको छ। स्थानीय निर्वाचन टार्ने काम गरे सबैभन्दा घाटा कांग्रेसलाई नै हुने संविधानविदहरू बताउँछन्। तर गठबन्धनबाटै संघीय चुनावमा अस्तित्व बचाउन एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल जोड बल गरिरहेका छन्। उनी जसरी पनि स्थानीय निर्वाचन पहिला हुनबाट रोक्न लागिरहेका छन्। पहिला स्थानीय निर्वाचन भए एमाले पुनः वर्चस्व कायम गर्ने भय उनीहरूमा देखिन्छ। यसको प्रभाव संघ र प्रदेशको चुनावमा पनि पर्न सक्छ, जसले गर्दा आफ्नो अस्तित्व संकटमा पार्ने त्रास दाहाल र नेपाललाई छ। त्यसकारण उनीहरूलाई गठबन्धन अत्यावश्यक देखिन्छ। राष्ट्रिय सभा निर्वाचनले पनि गठबन्धनको अत्यावश्यकता देखाएको छ। उनीहरू 2079 सम्म जसरी पनि गठबन्धन टिकाइरहन चाहन्छन्। यही बीचमा पहिला संघीय चुनाव गराउन चाहन्छन्। अर्कोतिर 2079 भन्दा अघि चुनाव भए अर्ली इलेक्सनको नाममा एमाले अध्यक्ष केपी शर्मा ओलीको एजेन्डा स्थापित हुने डर पनि उनीहरूलाई छ। 2079 जेठ असारलाई 5 वर्ष पूरा भएको मानेर संघीय निर्वाचन गराउन उनीहरू लागि परिरहेका छन्। 2074 मंसिर 10 र 21मा संघ र प्रदेशको निर्वाचन भएको थियो। वर्षको हिसाबले 2079 साल लागेपछि 5 वर्ष हुन्छ। 2074 वैशाख 31, असार 14 र असोज 2 मा गरी 3 चरणमा स्थानीय निर्वाचन भएको थियो।
असोजलाई अन्तिम मानेर र संविधानको 6 महिना म्याद थप गर्न सक्ने व्यवस्थालाई टेकेर 2079 फागुन चैत्रमा मात्रै गठबन्धन स्थानीय निर्वाचन गराउने ध्याउनमा छ। यही अनुसार कानून बनाएर अघि बढ्ने तयारीमा सत्ता गठबन्धन लागेको छ। सत्ता गठबन्धनमा स्थानीय तहको मंसिर र संघ प्रदेशको माघ वा फागुनमा निर्वाचन गर्ने भित्री सहमति भएको छ, तर यसमा एमाले विरोध जनाउँदै आएको छ। वर्तमान परिस्थितिमा नेपाली राजनीति नेकपा एमालेका कारण तरंगित छ। नेकपा एमाले स्थानीय चुनावमा एक्लै भए तापनि शक्ति प्रदर्शन गरेर आफ्नो बल देखाउँदै प्रदेश र प्रतिनिधि सभाको चुनावमा गठबन्धनलाई फुटाउने योजनामा छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले स्थानीय तहको चुनावबाट प्राप्त हुन सक्ने परिणामबाट तर्सिएर सत्तारूढ गठबन्धन जालझेलमा रच्नतिर लागेको बताएका छन्। पराजित हुने चुनावसँग भाग्नकै निम्ति संविधान र कानूनको अपव्याख्या गरिएको उनको बुझाइ छ। यति बेला सरकारमा सामेल पार्टीहरू संविधान र कानूनको अपव्याख्या गर्दै स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा तल्लीन छन्, विष्टले सामाजिक सञ्जालमा लेखेका छन्। निर्वाचन आयोगले पटक पटक सरकारको ध्यान आकृष्ट गरिरहे पनि लोकतान्त्रिक अभ्यासको बर्खिलापमा सरकार र सत्तारूढ दल लागि परेको विष्टले बताएका छन्। चुनावसँग भाग्ने पार्टीहरूबाट संविधान, लोकतन्त्र र जनादेशको संरक्षण हुन नसक्ने उल्लेख गरेका छन्। केही दिन अघि मात्रै एमाले नेता अग्नि खरेलले चुनाव पछि धकेले एमाले सडक आन्दोलन गर्ने चेतावनी दिइसकेका छन्। यस्तै राप्रपाका पूर्व अध्यक्ष कमल थापाले संविधानमा छिद्र खोजेर चुनाव टार्नु संविधान विपरीत प्रतिगामी कार्य हुने बताएका छन्। उनले कुनै पनि बहानामा स्थानीय तहको निर्वाचन नसार्न सरकारलाई सुझाव दिएका छन्। नेपालको संविधानले कुनै पनि तहको सरकार निर्वाचित प्रतिनिधिविहीन हुने परिकल्पना नगरेको भन्दै सोही मान्यता अनुसार पदावधि समाप्त हुनुअघि नै नयाँ चुनाव गर्नुपर्ने व्यवस्था गरिएको उनले जिकिर पनि गरेका छन्। निर्वाचन आयोगले 2079 वैशाख 14 गते एकै चरणमा निर्वाचन गर्ने गरी मिति तोक्ने प्रस्ताव गरेको छ। दुई चरणमा गर्ने भए वैशाख 14 र वैशाख 22 को मिति उसले प्रस्ताव गरेको छ। यसअघि 2074 वैशाख 31 गते पहिलो, असार 14 मा दोस्रो र असोज 2 गते तेस्रो चरणमा निर्वाचन भएको थियो। तर सरकार आफ्ना सत्तारूढ दलको जोड बलमा कुनै पनि आधारमा निर्वाचन पर धकेल्ने खेलमा लागेको प्रश्न देखिएको छ। यो खेलले गठबन्धन समेत टुट्न सक्ने एक थरीको अनुमान छ भने विधि प्रक्रिया र प्रतिबद्धताबाट पछि हट्ने कांग्रेस यही कारण कमजोर बन्दै जाने अर्को थरीको टिप्पणी छ। के स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत हार टार्नकै लागि सार्न लागेको हो त, वा सत्तारूढ दलभित्रका केही दलको अन्य उद्देश्य पनि छन्? स्थानीय तहको निर्वाचन समयमै सम्पन्न नभए जनतालाई प्रत्यक्ष कस्तो असर पर्छ? तपाईको मूल्यवान विचार अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर ताजा खबर अवश्य हेर्नुहोला। यस्तै हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।